Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर, एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र हामीले योभन्दा अगाडि चाहिँ यहाँनिर एरिया अफ सोलिड्स भन्ने टपिक पढेको थियौँ भने आज हामी एउटा नयाँ टपिक पढ्न गइरहेको छौँ र टपिकको नाम छ volume of solids. Volume भनेको के हो त? भोल्युम भनेको चाहिँ total space occupied by any object is called volume है। कुनै पनि अब्जेक्टले, कुनै पनि एउटा चिजले, म्याटरले कति स्पेस अकुपाई गर्छ यो एटमोस्फियरमा भनेको नै यसको भोल्युम हो है। ल, अब भोल्युम भनेको कसरी पत्ता लगाउन सकिन्छ त भन्ने कुराहरू हुन्छ। अब यो इरेगुलर अब्जेक्टहरू छ भने चाहिँ यसलाई हामीले पानीमा डुबाएर पानीको एकदम कस्तो हुन्छ भन्दा एउटा इरेगुलर अब्जेक्टको लागि है, एउटा भरी बिकर लिइन्छ। बिकर यो तपाईँहरूले साइन्समा देखेको हुनुपर्छ है। बिकरमा चाहिँ भरि पानी हुन्छ है, टिलपिल टिलपिल पानी हुन्छ। अनि यो पानीमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो इरेगुलर अब्जेक्ट जस्तै मानिलिउँ एउटा स्टोन, हामीले यहाँनिर चाहिँ स्टोन एउटा कुनै रक है, स्टोनको नि अब भोल्युम त भइहाल्छ नि त है। ल, यो एउटा स्टोन हो रे है। यो स्टोनलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एउटा डोरीले बाँधेर चाहिँ यसलाई हामीले यहाँभित्र हाल्छौँ है, यो वाटरभित्र हाल्छौँ। र अब यो टिलपिल टिलपिल पानी राख्न पनि सकिन्छ। तपाईँहरूले अर्को चाहिँ तरिका भनेको कहिलेकाहीँ चाहिँ के हुन्छ, टिलपिल टिलपिल पानी राखेर यहाँबाट वाटर के अब केही डुबाएपछि त पानी पोखिने भयो, यहाँनिर पानी पोखिन्छ। यो कति पानी पोखियो भन्ने नापेर त्यसको भोल्युम निकालेर पनि हामीले चेक गर्न सकिन्छ है। अनि यो चाहिँ कति धेरै केसमा चाहिँ गाह्रो पनि हुनसक्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर यो वाटर चाहिँ यहाँनिर मिलिमिटरको फर्ममा राखेको हुन्छ है, मिलिमिटरमा मेजर गरेर राखेको हुन्छ। सम मिलिमिटर्सको लेभलिङमा पानीलाई ठिक्क राखिन्छ। अनि त्यस पछाडि त्यो ढुङ्गा डुबाउने बित्तिकै त्यसको water level some part raise हुन्छ नि त, के रेज हुन्छ हो, त्यो रेज भए अनुसार यसको भोल्युम चाहिँ यति मिलिमिटरको रहेछ। अनि त्यसलाई पछि क्युबिक मिटरमा कन्भर्ट गरिन्छ, क्युबिक सेन्टिमिटरमा कन्भर्ट गरिन्छ है। यो इरेगुलर अब्जेक्टको लागि हो, तर म्याथमेटिक्समा त हामीले रेगुलर अब्जेक्टको लागि पढ्ने हो। र रेगुलर अब्जेक्टमा सधैँ के हुन्छ, केही न केही फर्मुला हुन्छ है। हो, त्यही फर्मुला चाहिँ हामीले आज हेर्छौँ। आज हामीले एउटा क्युब र एउटा क्युबोइडको भोल्युम निकाल्ने फर्मुलाहरू चाहिँ पढ्छौँ है। ल, क्युब र क्युबोइडको, क्युब एन्ड क्युबोइड। र सधैँ याद गर्नुपर्ने कुरा, कहिल्यै पनि पेरिमिटर सधैँ सेन्टिमिटर, मिटर अथवा मिलिमिटर, किलोमिटर अथवा कुनै पनि एउटा के अरे लेन्थको युनिटको नर्मल फर्ममा हुन्छ पेरिमिटर। त्यस पछाडि एरिया हुन्छ नि, त्यसको युनिट सधैँ स्क्वायरमा हुन्छ भने यो नयाँ चिज भोल्युम जुन आयो, यो भोल्युम चाहिँ सधैँ क्युबमा हुन्छ है, यस्तै यस्तैमा हुन्छ, क्युबमा हुन्छ है यसको चाहिँ। अनि त्यस पछाडि भोल्युम निकाल्नको लागि हामीलाई रेगुलर अब्जेक्ट्सको लागि चाहिँ अब रेगुलर अब्जेक्टमा पनि क्युब र क्युबोइडको लागि चाहिने भनेको चाहिँ अब जेनरली चाहिँ हामी क्युबोइडको कुरा गर्छौँ, क्युबोइडबाट नै क्युबको चाहिँ डेराइभ भएको हुन्छ है। त्यो एकछिनमा हेरौँला। क्युबोइडको लागि चाहिँ कुनै एउटा क्युबोइड लियौँ, सरी, ल यो एउटा क्युबोइड बनाउँदैछु है म। यो एउटा क्युबोइड भयो। अब क्युबोइडको भोल्युम भनेको चाहिँ यसको निकाल्नको लागि हामीलाई क्युबोइड भनेको सधैँ तिनवटा डाइमेन्सनको 3D हुन्छ है। र यो तिनवटा डाइमेन्सन भन्नुको अर्थ चाहिँ के हो त, एउटा भनेको हाम्रो लेन्थ हुन्छ, एउटा भनेको यसको ब्रेथ हुन्छ र एउटा भनेको यसको हाइट हुन्छ। यसरी हामीले 3D बनाउँछौँ यसलाई है। लेन्थ भनेको यतातिर फैलिएकोलाई लेन्थ भनिन्छ, यसलाई ब्रेथ भन्छ र यसलाई हाइट भन्छ है। यति तिनवटा कुरा भयो भने हामीले यसको भोल्युम निकाल्न सकिन्छ।
अब भोल्युम भनेको के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा क्युबोइडको चाहिँ भोल्युम भनेको खासमा के हो त? एरिया र कहिल्यै पनि एरिया भनेको यसको बेसको एरिया लिएको हुन्छ हामीले भने पछाडि यसको एरिया भनेको के भयो त? लेन्थ टाइम्स ब्रेथ भयो, times height, length breadth height है। यो भयो, यो चाहिँ हाम्रो फर्मुला हो के को लागि? क्युबोइडको लागि। अब क्युबोइडकै केसमा यदि त्यो क्युबोइडको लेन्थ 1 सेन्टिमिटर है, ब्रेथ पनि 1 सेन्टिमिटर र हाइट पनि 1 सेन्टिमिटर, यस्तो खालको कुनै क्युबोइड हुन्छ भने त्यो चाहिँ के हुन्छ सधैँ? त्यसलाई हामीले क्युब भनेर जानिन्छ बजारमा। र अब त्यस्तो केसमा के हुन्छ भन्दाखेरि फेरि क्युब भन्नाले यही 1 सेन्टिमिटर नै हुनुपर्छ भन्ने छैन है, मैले यहाँ केही कुरा भन्दैछु अहिले। 1 सेन्टिमिटर, अहिले हामी क्युबतिर गएको छैनौँ है। यसरी केही चिजको 1 1 1 सेन्टिमिटर छ भनेदेखि यसको भोल्युम भनेको के हुने रहेछ त? यसको भोल्युम भनेको लेन्थ भनेको 1 सेन्टिमिटर, ब्रेथ भनेको 1 सेन्टिमिटर र हाइट भनेको पनि 1 centimetre equals to 1 cubic centimetre भन्छ यसलाई, अथवा सेन्टिमिटर क्युब। यो भनेको यसको भोल्युम हुन्छ है। भनेपछि 1 क्युबिक सेन्टिमिटर भनेर कहिल्यै डेफिनेसनहरू सोध्न सक्छ के, त्यही भएर लेखाइदिएको हो यो चाहिँ मैले। डेफिनेसनहरू सोध्न सक्छ अथवा साइन्समै पनि चाहिन्छ what is 1 cubic centimetre भनेर। त्यो भन्यो भने चाहिँ तपाईँहरूले के लेख्नु पर्यो त? 1 क्युबिक सेन्टिमिटर भनेको कुनै एउटा क्युबोइड अथवा एउटा अब्जेक्ट जसको चाहिँ लेन्थ 1 सेन्टिमिटर, ब्रेथ 1 सेन्टिमिटर र हाइट 1 सेन्टिमिटर छ, त्यसको भोल्युम चाहिँ 1 क्युबिक सेन्टिमिटर हुन्छ भनेर भन्नु होला। अनि त्यस पछाडि अथवा यसको जेन्युन डेफिनेसन नै लेख्नु पऱ्यो भने चाहिँ the total space occupied by a body having अथवा बाई अ क्युब अथवा क्युबोइड, क्युब नै हुन्छ जेनरली होइन, क्युब नै हो, क्युबोइड चाहिँ मैले भनेको हो। क्युब ह्याभिङ 1 सेन्टिमिटर लेन्थ, अब क्युबोइड भन्यो भने चाहिँ 1 centimetre length, 1 centimetre breadth, 1 centimetre height भन्नु पऱ्यो। क्युब भनेको छ भने लेन्थ 1 सेन्टिमिटर मात्र भने पुग्छ है। अनि त्यस पछाडि अब जाउँ क्युबमा। क्युब चाहिँ कस्तो केसमा फर्म हुन्छ? क्युब भनेको यस्तो खालको स्पेसल क्युबोइड हो जसको चाहिँ लेन्थ, ब्रेथ र हाइट इक्वल हुन्छ है। भनेदेखि यहाँ के हुने भयो त? यो भनेको एउटा क्युब भयो। क्युबको के के हुन्छ? एउटा हुन्छ यसको लेन्थ, एउटा हुन्छ ब्रेथ, एउटा हुन्छ हाइट। तर के छ यसमा स्पेसल केस? ब्रेथ भनेको पनि लेन्थसँग इक्वल छ र हाइट भनेको पनि लेन्थसँग इक्वल छ। यस्तो केसमा हाम्रो खासमा फर्मुला भनेको length into breadth into height हो, तर यहाँनिर सबै लेन्थकै बराबर भएको हुनाले हामीले L times L times L लेख्छौँ। यो भनेको एल क्युब हुन्छ है। यो चाहिँ एउटा भोल्युम अफ क्युबको फर्मुला भयो। ल, यो भइसके पछाडि अब तपाईँहरूले जेनरल्ली यहाँनिर सोधिने खालको यस्तो नर्मल खालको क्वेसनहरू यति भए सल्भ गर्न सक्नुहुन्छ है। ल, यो भइसके पछाडि अब हामी केही इक्जाम्पलहरू हेरौँ है त भोल्युमको। जस्तै केही फिगरहरू बनाउँछु म, अनि त्यसको चाहिँ हामी भोल्युम निकाल्छौँ है। र यो एउटा क्युब भयो जसको लेन्थ भनेको 3 सेन्टिमिटर छ अरे। भनेदेखि यसको भोल्युम भनेको के होला त? भोल्युम भनेको त एउटा क्युबको त एल क्युब हो, भनेको 3 सेन्टिमिटरको whole cube is equals to के हुने भयो? 27। र लास्टमा युनिट लेख्दा सेन्टिमिटर क्युब अथवा मिटर क्युब यस्तो लेख्न चाहिँ नबिर्सिने है। यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो, यसको युनिट चाहिँ लेखेकै हुनै पर्छ है। अब जस्तै कुनै एउटा क्युबोइड दियो हामीलाई, यो भयो।
यो भयो है। ल, यसमा चाहिँ के के होला त? एउटा चाहिँ लेन्थ होला, एउटा ब्रेथ होला र एउटा हाइट होला है। जसमा हामीलाई लेन्थ भनेको दिएको छ 3 सेन्टिमिटर, 2 सेन्टिमिटर र 1.5 सेन्टिमिटर। भनेदेखि अब हामीले यसको भोल्युम निकाल्नु पर्यो भने भोल्युम भनेको के हुने भयो त? Volume is equals to length times breadth times height भनेको के हुन्छ? Length 3 centimeter times 2 centimeter times 1.5 centimeter भनेको के हुने भयो त? 3 अनि 3 times 3 is 9 centimeter। यो चाहिँ हाम्रो एन्सर भयो है। ल, यसरी चाहिँ हामीले सेन्टिमिटर क्युब, यसरी चाहिँ हामीले कुनै पनि क्युब अथवा क्युबोइडको भोल्युम निकाल्न सक्छौँ। यो एकदमै सजिलो कुरा छ है। अब आज हामी यति नै गर्छौँ। यही दुईवटा फर्मुलाहरू जान्यौँ आज हामीले। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर बुकमा केही इक्जाम्पलहरू दिएको छ, जुन चाहिँ हाम्रो सर्फेस एरिया जुन हामीले अगाडि निकालेको थियौँ, यहाँनिर फर्मुलाहरू छ सर्फेस एरिया र अनि त्यस पछाडि यो भोल्युमसँग रिलेटेड प्रब्लमहरू छ यहाँनिर केही इक्जाम्पलमा, त्यो प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ अनि त्यस पछाडि एक्सर्साइज गर्दै गरौँला है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.